प्रधान अध्यापक तपाईँको को हो? उहाँले भनिसक्नु भएको छ मेरो भतिजी हो।
त्यो के भन्छ,
कहाँ?
अब तपाईँ नै झुटो नबोलिदिनुहोस्, मलाई सबै कुरा थाहा छ।
मेरो अङ्कल हो।
अङ्कल हो नि। यहाँ कहाँसम्म कार्यरत हुनुहुन्छ है?
हो।
हेड सर तपाईँको को भाइ हुनुहुन्छ?
भाइ।
जम्मा 3 जना शिक्षक र 1 जना कास, टोटल 4 जना छ। त्यो 4 जना मध्ये 3 जना चाहिँ प्रधान अध्यापकजीको आफ्नै मान्छे रहेको छ। मर्निङको क्लासमा अहिले 8:30 बजे चाहिँ तालचा खुलिरहेको छ।
त रिपोर्टिङ त तपाईँलाई भन्नुपर्छ न, रिपोर्टिङ गर्न आएको छु।
होइन, तपाईँलाई भनेर म रिपोर्टिङ गर्नु र तपाईँलाई भनेर म आउनु, म रिपोर्टिङ गर्न आउँदैछु। म कोहीसँग पर्मिसन लिँदिनँ। सरकारी निकाय, सरकारी कार्यालय, सरकारी विद्यालय, सरकारी सरोकार निकायहरूमा यसरी नै म गएर घचघचाइरहन्छु। चाहे मलाई कारबाही होस्, मलाई जेलै होस्, मलाई फरक पर्दैन, तर यो बेथितिलाई हटाएर छोड्छु, यो भ्रष्टाचारीहरूलाई मिटाएर नै छोड्छु। तपाईँलाई यहाँ नियुक्ति कसले गराइदिएको?
म मेरो अनि
अर्कै स्कुलबाट आउनुभयो,
चाचाले?
अर्को
अर्कै स्कुलबाट आउनुभयो,
फेरि हामी
होइन, रन्जितपुर स्कुलको यो कोटा हो होइन।
रञ्जितपुरको कोटा हो, रञ्जितपुरको,
म रन्जितपुर कोटा त्यो स्कुलबाट यो स्कुलमा थिएन।
मेरो स्कुलमा थिएन।
नाम भन्नुहोस् न विद्यालयको।
त्यो स्कुलको नाम थाहा छैन सर मलाई।
अनि त्यहाँ कार्यरत हुनुहुन्थ्यो?
बाल विकास
बाल विकासको
ल यसरी हेर्नुहोस्, म्याम चाहिँ त्यो विद्यालयमा कार्यरत हुनुहुन्थ्यो, तर म्यामलाई विद्यालयको नामै थाहा छैन। ल यो विषय अब केही भन्दिनँ म्याम।
थाहा छैन।
बसेर इन्ट्रोडक्सन गरेर त्यसपछि नगर्ने त बस्नु न,
बसेर तपाईँलाई म दिइरहेको छु इन्ट्रोडक्सन, सोध्नुहोस् न मसँग के सोध्नुहुन्छ। आज तपाईँ नै माइक समात्नुहोस् र मसँग सोध्नुहोस् के सोध्न चाहनुहुन्छ।
बस्नु न, माइकमा के हुने?
होइन बसेर कुरा हुँदैन सर, बसेर कुरा हुँदैन, मसँग बसेर कुरा हुँदैन। अभिभावक भेला गर्नुहोस् होइन, त्यहाँ सबै गुनासो राख्नुहोस्। तपाईँहरूको बच्चा टाइममा आउँदैन, हामीलाई बोलाउन जानुपर्छ, हामीले कक्षा कोठा छोडेर तपाईँको बच्चाहरूलाई बोलाउन जानुपर्छ, यो त हुन्छ नि। हुन त बिहान बिहान हाम्रो यस्तो दुर्भाग्य हुन्छ कि नपुग्ने ठाउँ पनि पुग्नै पर्छ। यो चाहिँ शौचालय हो र यहाँ हामी देखाउँ, एडजस्ट गरेर आउला। यति अँध्यारोमा न त बत्ती छ न त केही छ। यसरी हेर्नुहोस्, प्रत्यक्ष अवस्था हेर्नुहोस् यसको। एउटा उदाहरण मात्र हो। यस्ता यस्ता नेपालमा सयौँ विद्यालयहरू छन् जसमा कि प्रधान अध्यापकजीको आफ्नै मान्छेको नियुक्ति, जसमा विविस अध्यक्षको आफ्नै मान्छेको नियुक्ति, जसमा स्थानीय नेताको आफ्नै मान्छेको नियुक्ति।
कहाँबाट आउनुभयो, के काम छ तपाईँलाई म भन्छु न।
यहाँ एउटा पत्रकार भोज खान आउँछ त। यदि कुनै सरकारी निकायको अनुगमन गर्न पर्मिसन चाहियो भने, समाचार बजाउन पर्मिसन चाहियो भने यो रुल म मान्दिनँ। यी कलिला बालबालिकाको भविष्य अन्धकारमा नजाओस्। सरकार निकायसँग विशेष अनुरोध गर्न चाहन्छु, जुन व्यथितिहरू यति बेलाको विद्यालयहरूमा रहेको छ, जुन समस्याहरू यी सरकारी सामुदायिक विद्यालयमा रहेको छ, त्योप्रति तपाईँको गम्भीर ध्यान आकर्षण होस् र यी साना कलिला बालबालिकाको भविष्यसँग खेलबाड नहोस् र तपाईँहरू आफ्नो बालबालिकालाई समयमा विद्यालय पठाउनुहोस्, पढ्न दिनुहोस्, घरको काम होस् नहोस् तर विद्यालय पठाउनुहोस्। नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन जानकारी गरौँ, यसरी हामी पटक पटक विद्यालयहरूको अनुगमन गरिरहेका छौँ, त्यहाँ भएका व्यथितिहरू प्रत्यक्ष क्यामेराको मार्फत तपाईँहरूलाई हेराइरहेका छौँ। र आज हामी यति बेला सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 13 अवस्थित रहेको श्री जनता आधारभूत विद्यालयमा आइपुगेका छौँ। जानकारी गरौँ, यो विद्यालयको विषयमा विभिन्न किसिमको गुनासोहरू आइरहँदा आज हामी प्रत्यक्ष यसरी विद्यालयमा उपस्थित छौँ र यो विद्यालयमा के कस्ता व्यथितिहरू छ आज यही क्यामेरा मार्फत हामी हेराउने प्रयास गर्नेछौँ। जानकारी गरौँ, उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ र उहाँ यति बेला उपस्थित हुनुभएको छ। सर, स्वागत छ यहाँलाई।
स्वागत।
के नाम हो सर तपाईँको?
शत्रुघ्न प्रसाद यादव।
यहाँ कतिसम्म विद्यालय चल्छ सर?
4सम्म छ।
4सम्म छ। अनि अहिलेसम्म त यहाँ कक्षा कोठाहरू पनि खुलेको छैन सर।
कक्षा कोठा खोलेको छ सर।
एउटा खुलेको छ सर। एउटा बाइक मलाई अरू हेराइदिनुहोस् त।
विद्यार्थी छैन अहिले त, त्यो कार्यालय के गर्छ?
टिचर कतिवटा कार्यरत छ?
मान्छे एक मात्र एउटा
एकजना मात्र छ। अनि तपाईँ दुईजना?
न, एकजना टिचर छ, दुईवटा बालबालिका छ, दुईजना।
दुईजना बाल विकास अनि तपाईँ एउटा तिनजना, तपाईँ लगाएर तिनजना भयो।
ए म
अनि अन्य कर्मचारी कहाँ छ?
कासा छ एउटा, कासाको विद्यार्थी बोलाउन हो, विद्यार्थी बोलाउन गएको छ, मुसहरीसम्म जान्छ विद्यार्थी छ त्यहाँ डाटा।
कहाँ छ? कहाँ छ? कहाँ छ? विद्यार्थी बोलाउन जान्छ। अनि अरू एउटा म्याडम कहाँ छ? त्यो अर्को म्याडम पनि विद्यार्थी बोलाउन गएको छ। मलाई एउटा कुरा भन्नुहोस्, विद्यालय यति बेला मर्निङ विद्यालय चलिरहेछ 6 बजे होइन?
हो हो,
अहिले कति समय बाँच भयो हेर्नुहोस् त, तपाईँ समय हेर्नुहोस् त,
सम्म 8, 8:15 भएन लाग्यो।
8:15 भयो। कति घन्टा भयो?
त्यो बच्चाहरू छ आउँदैन, के गर्ने?
होइन, मलाई कति घन्टा भयो
आउँदैन भने गाउँघरबाट बोलाउनु पर्छ सर।
सर? सुन्नुहोस् न सर, तपाईँ मलाई यो इथिक्स नसम्झाइदिनुहोस् न, मलाई थाहा छ नि, म पनि पढे लेखेको मान्छे हो।
के गर्ने अब त?
मलाई झुटो नबोल्नुहोस् न।
के गर्ने, बोलाउनु पर्दैन?
होइन, बोलाउनु पर्छ, बोलाउनु पर्छ सर।
घर घर गएर बोलाउनु पर्छ।
ठिकै। ए तपाईँ पनि विद्यार्थी बोलाउन जानुभएको थियो?
हो, घर घर जान्छु सर यो बोलाउनु।
तैपनि
अब कुनै गार्जियन भेट्छ भने अब गफ अब बोल्छ।
हेर्नुहोस् कति मजाले झुटो बोलिरहेछ।
ए कहाँ झुटो बोलेको?
अलिकता पनि उहाँलाई म झुटो बोलिरहेको छु, म झुटो बोलिरहेको छु।
ए तपाईँ झुटो बोलेको, तपाईँ धेरै झुटो बोलेको हुनुहुन्छ। त म झुटो बोलेको, टिचर त एउटै छ मात्र दरबन्दी, एउटै राहत, अरू टिचरै छैन।
दरबन्दी ठिकै छ नि सर, बालै विकास भयो। अनि त्यो बच्चाहरू क्या 10मा पढिरहेछ?
बच्चा छैन त बोलाउनु पर्यो न।
तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, तपाईँ मसँग आउनुहोस्, क्यामेरा अन गर। तपाईँ
यता रहनु न, त्यो तपाईँ गफ गर्नु न, तपाईँ कहाँ हिँड्नु?
होइन, तपाईँ यहाँ आउनुहोस्।
तपाईँलाई चिठी दिनु, को दिएछ अनुमति? चिठी दिनु, चिठी दिनुहोस् न।
के भन्नुभयो सर? के को चिठी सर?
कहाँबाट आउनुभयो तपाईँ? चिठी दिनुपर्छ न,
के को चिठी? यहाँ पब्लिक खबर लेखिएको छैन।
कहाँ दिनुपर्छ तपाईँ दिनु न।
यसरी हेर्नुहोस्, जब यी टिचरहरूको गल्ती हुन्छ नि, जब यी शिक्षकहरूको गल्ती हुन्छ, त्यसपछि हामीसँग चिठी खोज्छ।
हे किन गल्ती हुन्छ? के गरेको छु म? चोरी गरेको छु, गल्ती गरेको छु?
कुन चिठी चाहियो तपाईँलाई भन्नुहोस्?
तपाईँ कहाँबाट आउनुभयो?
कहाँबाट आयो? शिक्षा मन्त्रालयबाट चिठी चाहियो तपाईँलाई? शिक्षा समन्वयिकाबाट चाहियो? के को चिठी चाहियो?
तपाईँले के,
चिठी चाहियो के को मलाई त्यो भन्नुहोस्। के को चिठी?
तपाईँ कहाँबाट आउनुभयो त त्यो भन्नु न।
चिठी के को आयो? के को चाहिन्छ चिठी भन्नुहोस् न।
तपाईँ के कहाँबाट आउनुभयो त्यो बेला मलाई थाहा हुनु
ल है, आज सबैजना मेरो परिचय सुन्नुहोस्, तपाईँहरू पनि सुन्नुहोस् र उहाँलाई पनि म आफ्नो परिचय भन्दैछु, सुन्नुहोस्।
जानु तपाईँ धेरै मान्छे, तपाईँको जे बात छ त्यो गर्नु।
कहाँ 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 जान्छु सर? जान्छु कहाँ?
त कहाँ विद्यार्थी बोलाउन जानु पर्दैन, विद्यार्थी बोलाउन जानु हुँदैन।
त्यही कुरा म गर्दैछु, म त्यही कुरा होइन, सुन्नुहोस्। होइन, तपाईँले मसँग कुन चिठी माग्नुभयो भन्नुहोस् न, म क्या अन क्यामेरामा भन्नुहोस् अब।
तपाईँ कहाँबाट जानुहुन्छ? यो आयोग छ तपाईँले दिनु पर्दैन
होइन, तपाईँ त्यो मेरो इन्ट्रोडक्सन माग्नुहुन्छ कि चिठी माग्नुहुन्छ?
त। तपाईँ पहिले बसेर इन्ट्रोडक्सन गरेर त्यसपछि नगर्ने त।
बसे तपाईँलाई म दिइरहेको छु इन्ट्रोडक्सन, सोध्नुहोस् न मसँग के सोध्नुहुन्छ।
बस्नु न,
आज तपाईँ नै माइक समात्नुहोस् र मसँग सोध्नुहोस् के सोध्न चाहनुहुन्छ।
बस्नु न, माइकमा के हुने?
होइन बस, होइन बसेर कुरा हुँदैन सर, बसेर कुरा हुँदैन, मसँग बसेर कुरा हुँदैन। तपाईँ प्रत्यक्ष अन क्यामेरामा हाम्रो लाइभ चलिरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ, यति बेला पुरा देशको जनता देखिरहेको छ। तपाईँ सोध्नुहोस् न मसँग, जनता पनि सुनिरहेको छ र तपाईँ पनि सुनिराख्नु भएको छ। भन्नुहोस् अब के सोध्न चाहनुहुन्छ, सोध्नुहोस् मसँग।
तपाईँ भन्नुभयो न, तपाईँ कहाँबाट आउनुभयो, के काम छ तपाईँलाई म भन्छु न।
यहाँ एउटा पत्रकार भोज खान आउँछ त कि रिपोर्टिङ गर्न आउँछ?
त रिपोर्टिङ त तपाईँलाई भन्नुपर्छ न, रिपोर्टिङ गर्न आएको छु।
होइन, तपाईँलाई भनेर म रिपोर्टिङ गर्नु र तपाईँलाई भनेर म आउनु, म रिपोर्टिङ गर्न आउँदैछु भनेर आउँछु सर तपाईँलाई।
जे तपाईँलाई मन लाग्छ त्यही गर्नु, त्यही गर्नु।
जे तपाईँलाई मन लाग्छ त्यही गर्नु।
त नै म जान्नु, तपाईँ म जाने, तपाईँ केही केही भन्छ त तपाईँ बसेर
तपाईँ यहाँ आउनुहोस्, मसँग आउनुहोस्। तपाईँ जानुहुन्न? हेर्नुहोस्, उहाँ चाहिँ यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ, तर उहाँलाई भन्दैछु सर हामीसँग आउनुहोस्, यहाँको अनुगमन गर्नु छ।
तपाईँ पत्रकार भएर
उहाँले मानिराख्नु भएको छैन, उहाँले उल्टै मलाई नै पढाइरहेको छ। हुन त हामीलाई प्रयास त चाहिँ सबले पढाउने गरिरहेको हुन्छ, तर पढाउन चाहिँ सक्दैन कसैले।
मलाई
हामीले यसरी छड्के हान्दा उहाँ प्रधान अध्यापकज्यूलाई टाउको दुखाइ नै भयो। अब उहाँले हामीसँग चिठी माग्न थाल्नुभयो, चिठी दिनुहोस् हामीलाई, यसरी अनुगमन गर्न मिल्दैन। अब यसरी हेर्नुहोस्, सरकारी विद्यालयमा, यी जनताको सामुदायिक विद्यालयमा एउटा पत्रकारलाई अनुगमन गर्न चिठी चाहियो रे। हुन त हुन सक्छ होला, चिठी पनि चाहिएको हुन्छ, तर यसरी हामीले छड्के गर्न गएका थियौँ, मिलो मतमा समाचार बजाउन गएका थिएनौँ। यदि कुनै सरकारी निकायको अनुगमन गर्न पर्मिसन चाहियो भने, समाचार बजाउन पर्मिसन चाहियो भने यो रुल म मान्दिनँ, म कोहीसँग पर्मिसन लिँदिनँ। सरकारी निकाय, सरकारी कार्यालय, सरकारी विद्यालय, सरकारी सरोकार निकायहरूमा यसरी नै म गएर घचघचाइरहन्छु, चाहे मलाई कारबाही होस्, मलाई जेलै होस्, मलाई फरक पर्दैन, तर यो बेथितिलाई हटाएर छोड्छु, यो भ्रष्टाचारीहरूलाई मिटाएर नै छोड्छु। यहाँ हेर्नुहोस्, यो बाल विकासको कक्षा हो म्याडम, यो बाल विकासको हो। हेर्नुहोस्, यो विद्यालयमा मलाई जानकारी अनुसार जम्मा 3 जना शिक्षक छन्, 2 जना बाल विकासको, 1 जना उहाँ चाहिँ हुनुहुन्छ। अनि यति बेला चाहिँ 1 जना शिक्षक उपस्थित थियो म्याडम। अनि हामी आउने बित्तिकै म्याडमले यो सरलाई फोन गर्नुभयो, प्रधान अध्यापकज्यूलाई।
यतै छु न,
होइन सुन्नुहोस् न, फोन गरेको छ, मसँग रेकर्ड छ नि, तपाईँ जहाँसुकै भयो नि मलाई त्योसँग सरोकार भएन नि सर, मलाई बोल्न दिनुहोस् न।
यता आउनु न, तपाईँ
होइन ठिकै छ, त्यहाँ किन जानु म त्यहाँ किन जानु?
भित्रैमा गफ गर्नुहुन्छ।
होइन ठिकै छ, म यही गर्छु, यहाँ भित्र आऊ, भित्र आऊ। यसरी हेर्नुहोस्, यो विद्यालय जम्मा 4 सम्म रहेको छ, जम्मा कतिवटा बच्चाहरू पढिरहेछ? यो सबै कतिसम्मको बच्चाहरू छ यसमा म्याडम?
हाम्रो स्कुल चाहिँ 3 सम्म छ, 3 कक्षासम्म
तपाईँ यहाँ आइदिनुहोस् एकछिन ल। उहाँ सरले 4 भनिरहेको छन्।
अब 4 भयो।
यहाँ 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 तपाईँ यहाँ आइदिनुहोस्, तपाईँसँग बोल्न मिल्छ?
अनुमति चाहिँ अहिले यसपालि चाहिँ नयाँ सेक्सनमा चाहिँ अब अनुमति मिल्छ, किन मिल्दैन?
मिल्छ नि। तपाईँको नाम के हो भन्नुहोस् त?
मिल्छ, मिल्छ। मेरो नाम हो एलिना यादव, म राजविराजबाट यहाँ आउँछु पढाउन, होइन? म बाल विकास, हामी दुईजना बाल विकास छौँ, उहाँ एउटा हेड सर हुनुहुन्छ। छैन नै, छैन, छैन, आउनु भयो राम्रै छ, केही छैन, ठिक छ, केही नै, ठिक छ, ठिक छ, केही छैन।
तपाईँलाई मैले म्याडम केही अभद्र व्यवहार गरेँ, केही समस्या गरेँ? मलाई यो व्यथिति हराउनु पर्यो कि परेन भन्नुहोस् त।
हेर्नु केही अब हाम्रो पनि
अनि तपाईँ यहाँ 2 जना कार्यरत छन्, तपाईँ एकजना मात्र आएर पढाएर हुन्छ? त्यो अर्को टिचर पनि आउनु पर्यो नि।
हुँदैन, उहाँ पनि आउनु भएको छ
अन्य सरकारी विद्यालयमा जुन बालबच्चा पढिरहेको हुन्छ त्यो चाहिँ समयमा पुगिहाल्छ, अनि तपाईँको विद्यालयमा मात्र बच्चाहरू समयमा पुग्दैन।
त हाल्नु, अनि म बोल्छु।
अभिभावक भेला गर्नुहोस् होइन, त्यहाँ सबै गुनासो राख्नुहोस्, तपाईँहरूको बच्चा टाइममा आउँदैन, हामीलाई बोलाउन जानुपर्छ, हामीले कक्षा कोठा छोडेर तपाईँको बच्चाहरूलाई बोलाउन जानुपर्छ, यो त हुन्छ नि, हुन्छ कि हुँदैन?
ठिक छ, ठिक छ, ठिक छ, हजुर। अहिले तपाईँले जे कुरा अहिले भन्नुभयो नि, यो हामीले अहिले 20 दिन कि 25 दिन भयो कि 20 दिन मात्रै राखौँ न, वाडा अध्यक्षको निगरानीमा, समाजको निगरानीमा, सबैजनाको निगरानीमा यो सबै कुरा राखेर बैठक राखेको छ। तपाईँले सोध्न सक्नुहुन्छ सबैलाई।
अनि मलाई एउटा अरू जुन शिक्षक हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ?
हजुर, उहाँ बाल विकास रिता यादव हुनुहुन्छ, उहाँ पनि राजवीर।
हेड सरको को हुनुहुन्छ?
न हेड सर त छैन,
भतिजी हुनुहुन्छ भनिदिनुहोस् न, झुटो नबोल्नुहोस् फेरि। म भन्नुहोस् भतिजी
ल ठिक छ, ठिक छ, हो उहाँ हो, ठिक
12
हो,
छ, हो ठिक छ, उहाँ दिदी
नम्बरको बिहे भएको छ।
जहाँ पनि बिहे भएको होला।
आफ्नो चाहिँ रिलेसनमा पर्छ।
होइन, उहाँको आफ्नै हो, आफ्नो सानो भाइको छोरी हो।
ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल
म्याडम मसँग सबै इन्फर्मेसन छ, तपाईँको पनि डिटेल चाहियो भने भन्नुहोस् न। तपाईँ झुटो नबोल्नुहोस्, तपाईँ साँच्चीकै भन्नुहोस्। अर्को रिता म्याडम चाहिँ हेड सरको भतिजी हुनुहुन्छ हो नि?
भतिजी हुनुहुन्छ। हजुर हजुर।
अब योभन्दा बढी यो विद्यालयको विडम्बना हामी के भन्न सक्छौँ? हुन त म्याडम तपाईँलाई धन्यवाद छ है, होइन तपाईँ होइन ठिकै छ, तपाईँलाई धन्यवाद छ।
ठिक छ, यहाँ मेरो कुरा अझ सुनिदिनुहोस् क्या, मेरो कुरा अझ सुनिदिनुहोस्।
यो विद्यालयको व्यथिति हामी हेराउनेछौँ। म आएपछि यो कक्षा कोठाहरूको खुलिरहेको छ, यसरी हेर्नुहोस्। अहिलेसम्म यसमा तालचा लगाएको छ। हुन त बिहान 6 बजीदेखि विद्यालय सञ्चालन भइरहेको छ, 8:20 भइरहेको छ, तर अहिले चाहिँ यसरी हेर्नुहोस्, मर्निङको क्लासमा अहिले 8:30 बजे चाहिँ तालचा खुलिरहेको छ कक्षा कोठाको।
अरू क्लास खुलेको छ कि छैन सर?
हेर्नुहोस्। होइन सर, तपाईँ यसरी तपाईँ किन गरिराख्नु भएको छ भन्नुहोस् त? तपाईँ यसरी किन गरिराख्नु भएको छ?
के
तपाईँ त्यसरी हामीसँग किन गरिराख्नु भएको छ?
त म त भन्छु अहिले खोल्छ न।
तपाईँ आफ्नो काम गर्नुहोस् सर, मलाई मेरो काम गर्न दिनुहोस् न सर।
ले त तपाईँ गर्नु, ले गर्नु।
कि गर्न पाउँदैन भने भन्नुहोस् न, हामी गइहाल्छौँ यहाँबाट।
त कहाँ म रोकेको छु तपाईँलाई? त गर्नु।
आउने बित्तिकै त मसँग चिठी माग्न थाल्नुभयो, आउने बित्तिकै त्यसपछि परिचय माग्न थाल्नुभयो।
त म भनेको छु न तपाईँलाई कहाँ आउनुभयो?
होइन, परिचय लिनु छ भने लिनुहोस् न, हाम्रो पुरा नेपाली जनताले देखिरहेको छ सर, आउनुहोस् न।
अन्त देखि गर्नु
होइन, तपाईँले केही सोध्नु मन छ भने मसँग प्रश्न गर्दा हुन्छ, बुझ्नुभयो?
त ल ठिकै छ, तपाईँ आफ्नो काम गर्नु।
तर यसरी तपाईँहरू विद्यालयलाई एउटा कमाउने धन्दा बनाइराख्नु भएको छ, यो त तरिका भएन। यसरी हेर्नुहोस्, अहिले कक्षा कोठा खुलिरहेको छ। अहिले यसमा कासा छ अरे, तर कासा यहाँ उपस्थित छैन। प्रधान अध्यापकज्यूसँग प्रश्न गर्दा रिता म्याडम कहाँ जानु भएको छ? अनि विद्यार्थी बोलाउन। अनि कासा कहाँ जानु भएको छ? त विद्यार्थी बोलाउन। सब चाहिँ विद्यार्थी बोलाउन नै गएको छ। यसरी हेर्नुहोस्, तालचा अहिले खुलिरहेको छ 8:30 बजे। तपाईँ अहिले आउनुभयो कि के नाम हो तपाईँको?
होइन, आएको थियो कि रिता कुमार यादव।
रिता यादव।
मेरो घर चाहिँ म बाल विकासको टिचर हो, अनि म चाहिँ बाल विकासमा पढाउँदैछु।
कतिसम्म पढाउनुहुन्छ? बाल विकास पढाउनु। तपाईँको एजुकेसन कतिसम्म छ?
म +2 गरेको छु, त्यो मिसन कलेजबाट म गरेको छु।
कुन कलेजबाट,
अहिले म ब्याचलर गर्दैछु त्यहाँ
कुन फ्याकल्टीबाट +2 गर्नुभएको छ?
एजुकेसन।
एजुकेसनले +2 गर्नुभएको छ है। प्रधान अध्यापक तपाईँको को हो? उहाँले भनिसक्नु भएको छ मेरो भतिजी हो।
त्यो के भन्छ,
कहाँ भन्नु?
अब तपाईँ नै झुटो नबोलिदिनुहोस्, मलाई सबै कुरा थाहा छ। भनिदिनुहोस् न मेरो काका हो या ठुलो बुवा हो, किनभने यहाँ सबैले थाहा छ। यसरी पन्छाएर नभन्नुहोस् न, हामीलाई थाहा छ म्याडम, अङ्कल हो नि।
होइन मेरो अङ्कल हो।
तपाईँलाई यहाँ नियुक्ति कसले गराइदिएको हो?
म मेरो अनि
अर्कै स्कुलबाट आउनुभयो,
चाचाले?
अर्को अर्को होइन होइन
होइन होइन,
अर्कै स्कुलबाट आउनुभयो,
होइन होइन होइन,
फेरि हामी
रन्जितपुरको कोटा हो, रन्जितपुरको।
रन्जितपुर स्कुलको यो कोटा हो होइन। म रन्जितपुर कोटा त्यो स्कुलबाट त्यो यो स्कुलमा थिएन, म त्यहाँबाट लिएर आएको छु।
मेरो स्कुलमा थिएन त्यो नगरपालिकालाई।
रन्जितपुर कुन कुन स्कुल नाम भन्नु त,
रन्जितपुरको कोटा
रन्जितपुर स्कुल छ नि त्यहाँ, त्यो स्कुलको नाम थाहा छैन सर मलाई।
कुन नाम भन्नुहोस् न विद्यालयको। अनि त्यहाँ कार्यरत हुनुहुन्थ्यो।
बाल विकास।
बाल विकासको
ल यसरी हेर्नुहोस्, म्याम चाहिँ त्यो विद्यालयमा कार्यरत हुनुहुन्थ्यो, तर म्यामलाई विद्यालयको नामै थाहा छैन। ल यो विषय अब केही भन्दिनँ म्याम, ल हस् धन्यवाद छ।
थाहा छैन।
जानकारी गरेर उहाँ चाहिँ कहाँ हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्तमा केही कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
के कह?
तपाईँको नाम के हो सर?
मेरो नाम घनश्याम यादव
यहाँ कासामा कार्यरत हुनुहुन्छ है, कहाँ जानुभएको थियो?
हो। म विद्यार्थी हो
हेड सर तपाईँको को भाइ हुनुहुन्छ?
भाइ।
ल धन्यवाद छ यहाँलाई।
ल।
यसरी प्रत्यक्ष तपाईँहरू हेर्नुभयो कि यो विद्यालयमा कार्यरत एकजना महिला शिक्षक मात्र चाहिँ अरू ठाउँको हुनुहुन्छ, नत्र यो विद्यालयमा कार्यरत कासा चाहिँ प्रधान अध्यापकजीको भाइ हुनुहुन्छ, बाल विकासमा कार्यरत शिक्षिका चाहिँ प्रधान अध्यापकको भतिजी हुनुहुन्छ। अब योभन्दा अगाडि म केही भन्न चाहदिनँ, योभन्दा अगाडि अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू आफै बुझ्नुहोला साँच्चीकै यो विद्यालयमा व्यथिति छ कि छैन। हुन त बिहान बिहान हाम्रो यस्तो दुर्भाग्य हुन्छ कि नपुग्ने ठाउँ पनि पुग्नै पर्छ। यो चाहिँ शौचालय हो र यहाँ हामी देखाउँ, एडजस्ट गरेर आउला। यहाँ हेर्नुहोस्, यति अँध्यारोमा न त बत्ती छ न त केही छ। यसरी हेर्नुहोस्, प्रत्यक्ष यसको अवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस् यसको।
यसले यतै यतै कहिले ओ बाल विकास यसले
नमस्ते नमस्ते। ल ल, यी कलिला बालबालिकाको भविष्य अन्धकारमा नजाओस्। सरकार निकायसँग विशेष अनुरोध गर्न चाहन्छु, जुन व्यथितिहरू यति बेलाको विद्यालयहरूमा रहेको छ, जुन समस्याहरू यी सरकारी सामुदायिक विद्यालयमा रहेको छ, त्योप्रति तपाईँको गम्भीर ध्यान आकर्षण होस् र यी साना कलिला बालबालिकाको भविष्यसँग खेलवाड नहोस्। सुधारका निम्ति कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् र व्यथिति भएका र अति भएका विद्यालयहरूमा तपाईँहरू कारबाही गर्नुहोस्, निगरानी गर्नुहोस्, नत्र यो विद्यालय र शिक्षा क्षेत्रको अवस्था अझै नै खस्किन्छ। प्रधान अध्यापकको भतिजी चाहिँ बाल विकासमा कार्यरत, प्रधान अध्यापकजीको भाइ चाहिँ कासमा कार्यरत, जम्मा 3 जना शिक्षक र 1 जना कास, टोटल 4 जना छ। त्यो 4 जना मध्ये 3 जना चाहिँ प्रधान अध्यापकजीको आफ्नै मान्छे रहेको छ। रिता यादव चाहिँ उहाँको भतिजी हो र एकजना कास चाहिँ उहाँको आफ्नै भाइ रहेको छ। अब भन्नुहोस्, ती बालबालिकाको भविष्य अब कहाँ जान्छ त? आफू प्रधान अध्यापक हुने बित्तिकै, आफू विविस अध्यक्ष हुने बित्तिकै, आफू नेता हुने बित्तिकै मेरो मान्छेलाई कहाँ सेटिङ लगाउनुपर्छ, मेरो मान्छेलाई कुन निकायमा छिराउनुपर्छ, मेरो मान्छेलाई कहाँ जागिर लगाइदिनुपर्छ, त्यति सोचमा उहाँहरू हुन्छ। पढाउन आओस् नआओस्, आफू एजुकेटेड होस् नहोस्, तर जागिर चाहिँ लगाउनै पर्यो। सेटिङका भरमा उहाँहरू चाहिँ जागिर पनि दिलाउँछ, तर यी कलिला बालबालिकाहरूको भविष्य अन्धकारतिर धकेलिरहेको छ। यो एउटा विद्यालयको अवस्था मात्र होइन, हामीले पछिल्लो समयमा पनि धेरै विद्यालयहरूमा छड्के गरेर तपाईँहरूको सामु समाचार प्रस्तुत गरेका छौँ, समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ, पटक पटक विद्यालयमा छड्के हान्दै आइरहेका छौँ। एउटा उदाहरण मात्र हो। यस्ता यस्ता नेपालमा सयौँ विद्यालयहरू छन् जसमा कि प्रधान अध्यापकजीको आफ्नै मान्छेको नियुक्ति, जसमा विविस अध्यक्षको आफ्नै मान्छेको नियुक्ति, जसमा स्थानीय नेताको आफ्नै मान्छेको नियुक्ति, विभिन्न नेता शीर्ष नेता भनाउँदो व्यक्तिहरूको मान्छेहरू त्यसमा कार्यरत हुन्छ। अनि विद्यालयको विकास कहाँ हुन्छ त? बच्चाहरूको भविष्य कसरी विकसित हुन्छ, कसरी परिवर्तन हुन्छ त? अझ पनि यो शिक्षाको स्तर यसरीमा सुध्रिँदैन। यो देशको शिक्षा मन्त्री सोमनाथ श्रेष्ठज्यू सस्तो लोकप्रियता कमाउन पछिल्लो समयमा धेरै नै ट्रोल भएको थियो। उहाँहरू चाहिँ सस्तो लोकप्रियता कमाउनैको लागि भन्नुहोस् न स्टन्टबाजीहरू गरिरहेको छ, तर साँच्चीकै जुन विद्यालयमा व्यथितिहरू रहेको छ त्यो व्यथितिलाई हटाउन, यी समस्याहरूलाई न्यूनीकरण गर्न कुनै पनि पहल गरेको छैन। हुन त पटक पटक मन्त्रालयहरूबाट चिठीहरू प्रकाशन भइरहेको हुन्छ, कुनै पनि शिक्षक राजनीतिमा आबद्ध हुनु भएन, कुनै पनि शिक्षक राजनीति गर्नु भएन। यहाँ राजनीति गर्दै छैन, यहाँ त विद्यालयलाई राजनीतिको अखाडा नै बनाइदिएको छ, यसमा कुनै सकै छैन। यसप्रति सरकार निकायको गम्भीर ध्यान आकर्षण हुनु पर्यो। यसरी हामीले समाचार बजाउँछौँ, स्पष्टीकरण लिनुपर्ने व्यक्तिसँग स्पष्टीकरण लिँदैन दर्शकबिन, तर हामीसँग स्पष्टीकरण लिन्छ। तपाईँले किन विद्यालयमा छिर्नुभयो, तपाईँले किन समाचार बजाउनु भयो, तपाईँले कसको पर्मिसन लिएर आउनुभयो, यसरी हामीसँग प्रश्नहरू भइरहेको हुन्छ। हुन त विद्यालयहरूको जिम्मा स्थानीय तहलाई सुम्पिएको छ, तर स्थानीय तह चाहिँ कुनै पनि पहल नै गरिरहेको छैन। हामीले विद्यालयको व्यथितिहरूको विषयमा राजविराज नगरपालिकाका शिक्षा संयोजक भोगेन्द्र यादवजीसँग पनि कुराकानी गरे, उहाँले कुनै पनि वास्ता गर्नु भएन। उल्टै उहाँले पछिल्लो समयमा मैले विद्यालयको अनुगमन गर्दा, मैले विद्यालयको विषयमा समाचार बजाउँदा उहाँले ममाथि एउटा पत्र नै सार्वजनिक गरेको थियो, पत्र नै काटेको थियो ममाथि कारवाहीको लागि। तर जनताको सपोर्ट र मायाले मलाई कारवाही भएन। अझ पनि विद्यालयको व्यथितिहरू हेराउन, सरकारी कार्यालयहरूको व्यथिति हेराउन, सरकारी निकायको व्यथितिहरू हेराउन म लागि परेँ। र त्यसरी नै सप्तरी जिल्लाका शिक्षा समन्वय इकाइका प्रमुख विजय मण्डलज्यूसँग पनि हामी कुराकानी गरे। सर, अब धेरैजसो विद्यालयहरूमा हामीले व्यथिति हेरे, हेराए पनि हामी पनि धेरै ठाउँमा पुग्न सकेको छैन। जति ठाउँमा हामीले पुगे त्यो सबै ठाउँमा व्यथितिहरू रहेको छ। हामीले उहाँलाई धेरै कुरा सेयर गरे, तर उहाँले हामीलाई कुनै पनि आश्वासन पनि दिएन कि होइन ठिकै छ, हामीले स्पष्टीकरण पनि लिन्छौँ, कारवाही पनि गर्छौँ, हामीले त्यहाँ गएर अनुगमन पनि गर्छौँ। केही पनि हामीलाई उहाँले प्रतिक्रिया दिनु भएन। उल्टै उहाँले भन्नुभयो यसरी हामी माइक क्यामेरामा बोल्दिनँ, उहाँले बोल्न पनि मान्नु भएन। अब भन्नुहोस् यो विद्यालयको सुधार कहाँबाट हुन्छ, कसरी हुन्छ? अब म यो सम्पूर्ण जिम्मा जनताहरूमा छोडिरहेको छु। तपाईँहरूलाई पटक पटक अनुरोध गर्दैछु, तपाईँहरू आफ्नो नजिकको विद्यालयमा गएर अनुगमन गर्नुहोस्। विद्यालयमा कस्तो पढाइ भइरहेको छ, कस्तो अवस्था छ, कस्तो वातावरण रहेको छ, यस विषयप्रति तपाईँहरू चासो लिनुहोस् र तपाईँहरू आफ्नो बालबालिकालाई समयमा विद्यालय पठाउनुहोस्, पढ्न दिनुहोस्, घरको काम होस् नहोस् तर विद्यालय पठाउनुहोस्। यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु।